14 वर्षकी चाँदनी यादवलाई यसरी हत्या गरियो, यसरी हत्या गरियो, ती घर पछाडिको करेसाबारीमा लगेर करिब 4-5 फुट मुनि खनेर अनि उपरमा त्यो पुरानो तोरीको डाँठ हुन्छ त्यसले छोपेर अनि गोबरहरू लगाएर जुन खनिएको ठाउँ छ त्यो पनि एउटा मलखाँडी रहेछ, त्यो मलखाँडीमा खनेर अनि गोबरले छोपेर अनि त्यो मात्रै नभएर त्यो तोरीको डाँठ छ त्यसले पनि छोपेको अवस्था छ। र अझै त्यति मात्र होइन, अझै लास छिट्टो गल्छ भनेर नुनहरू पनि त्यसको उपरमा छर्किएर उक्त 14 वर्षीय बालिका चाँदनी यादवको लास ढाकछोप गरियो।
हेर्नुहोस्, गनाइ पनि राखेको छ, एकदमै गन्ध आइरहेको छ यस्तो खाल्टोभित्र। भाइ भक्कानी राख्नु भएको छ, यति बेला भाइ भक्कानी राख्नु भएको छ, यहाँ रुइराख्नु भएको छ, किनकि आफ्नो बहिनीको लास यहाँ गाडेको देख्दाखेरि हेर्नुहोस् यहाँनिर भक्कानिएको छ। सब लास यहाँभित्र हुँदा कसको मन भक्कानिएर आउँदैन। हेर्नुहोस् भाइको आँखाबाट आँसु यहाँ बसी नसक्दो छ गनाएर। आमामा र यो।
हामीले के पनि थिएन, हाम्रो काम गरेको थियो। अब के हो त बिहान के मलाई के थाहा भयो।
जब चाँदनी यादव हराइन्, हराइसकेपछि उहाँको परिवार, उहाँको मामालाकोमा आफन्त जति पनि हुनुहुन्थ्यो सबैजना चुपचाप बसिरहेका थिए। न प्रहरीलाई खबर गरे, न कसैले केही भनेन। मानौ तपाईँको आफ्नो बच्चा हरायो भने मान्छेको होस हवास उड्छ, तुरुन्तै विभिन्न निकायमा खोजी नीतिको लागि धाउँछन्, तर यहाँ त्यस्तो केही भएन। चाँदनी यादव इन्डियाको बिहार राज्य स्थित छपरा जिल्लाबाट उहाँ मामाला आउनुभयो। मामाला आउनुको पनि ठुलो रहस्य छ। उनी मुस्लिम केटासँग चाहिँ अफेयर भयो, उहाँको लभ पर्यो भन्दै उनलाई जोगाउनको लागि उनको आमाले मामाला पठाएको हो कि भन्ने पनि बुझिन्छ। र जब चाँदनी यादव हराइन्, हराइसकेपछि कसैले खोजी नीति पनि गरेन र पछि प्रहरी प्रशासनदेखि लिएर सबैजना आएर खोजी नीति गर्दाखेरि चाँदनी यादवको लास घरैको पछाडि करेसाबारी छ, जुन बैगुनको खेतीहरू गर्नुभएको छ त्यही पछाडि उहाँहरूको चाहिँ त्यो गोबरहरू राख्ने ठाउँ रहेछ, त्यो खाँडीमा चाहिँ उक्त चाँदनी यादवलाई हत्या गरेर पुरेको अवस्थामा शव भेटिएको छ। र हामीले सुन्नमा आएअनुसार जसरी यो चाँदनी यादव हरायो र स्थानीयहरूले पनि सोधी खोजी त गरेछन् क्या, सबैले सोधेछ। सोद्धाखेरि चाँदनी यादव कहाँ गयो भन्दाखेरि चाहिँ चाँदनी यादव उनको आमासँगै इन्डिया फर्किन् भनेर चाहिँ सबैलाई भन्दै आएको रहेछ। ए, तपाईँको चाहिँ यहीँ छिमेकी?
हजुर, छिमेकी हो।
त्यो नानी हराएको कति दिन भएको थियो?
नानी हराएको अब उसको मम्मी चाहिँ यहाँबाट गएको हप्ता 10 दिन भयो। त्यहाँदेखि नै हामीलाई भन्नुभयो, हामीले खोज्न त खोजेको कि अनि भन गयो मम्मीसँग घर, हामी सुतेकै थिएँ। अब कतिखेर जानुभयो।
कसले भन्थ्यो त्यसरी गयो भनेर?
यहाँ हजुरआमालाई सोधेको हामीले, अनि खोइ अनि हजुरआमाले भन्नुभयो गयो भनेर।
यस्तै 4 बजेको थियो होला, 4 कि 5 बज्नु भएको थियो होला।
ए,
अब त्यति बेला नै लगेको थियो निकाल्दाखेरि।
हराएको चाहिँ कति भएको थियो नि यो नानी?
म नि थिइनँ यहाँ चाहिँ, हजुरआमाकोमा आएको चाहिँ थियो। म माइत जाँदा अब यहाँ म गएपछि आएपछि भन्छ गयो घर।
ए अँ, त्यो यहाँ हजुरआमाहरूलाई सोद्धा चाहिँ त्यो नानी घर गयो, घर चाहिँ उता इन्डिया छपरा गयो भन्थ्यो।
यति पछि घर जानुभयो अरे भन्नुभयो त म त छपरा हो।
तर त्यो गयो भन्नुको कारण त केही न केही लुकाएको जस्तो पनि बुझ्यो।
अब खै मैले सोधिनँ, अब गएपछि अब गयो होला भनेर मैले अब आफू गएको होला भनेर मैले अरू केही पनि बोलिनँ।
ओहो, जस्तो नि त्यो नानी घर गयो भन्दै हुनुहुन्थ्यो हजुरबा हजुरआमाहरूले होइन, पछि यहाँ गाडेको भेट्दा त छक्कै पर्नु भएन?
अब घर हो भने गर्नुभयो होला भनेर। म पनि त्यही त हिजो आउनुभयो नि त गाडीमा, अनि के भयो होला भनेर मैले थाहा पाएँ कि यस्तो यस्तो भइरहेछ।
हजुर। तर प्रहरीले फेरि पनि अनुसन्धान अगाडि बढायो र इन्डियामा रहेको चाँदनी यादवको आमालाई पनि प्रहरीले फोन गरेर बुझ्दाखेरि चाँदनी यादव के इन्डिया गएकै हो त या इन्डियामा छ त भनेर सोद्धाखेरि चाँदनी यादव इन्डियामा छैन, उहाँ मामालामै छ, नेपालमै छ भनेर उताबाट फेरि त्यो खालको एन्सर आइसकेपछि घटना निकै शङ्कास्पद रहिसकेपछि अन्तिममा कडाका साथ खोज तलास गर्दै जाँदा चाँदनी यादवको लास आफ्नै घरको पछाडि मलखाँडीमा भेटियो। अनि त्यहाँ परतिरको छिमेकी प्रति एउटै आँगनमा भएको त्यो दिदीलाई पनि मैले सोधेँ, उहाँले भन्नुभयो कि जुन चाँदनी यादव त आमासँगै इन्डिया फर्किएको छ भनेर भन्नुभएछ होइन।
हजुर। हजुर।
यो घटना बुझ्दाखेरि कतै घरभित्रकै मान्छेको संलग्नता छैन?
यो घटना हेर्दाखेरि घरभित्रकै मान्छेको संलग्नता त हो।
जस्तो लाग्छ हामीलाई पनि।
जस्तै यो बच्चा हराएको कति दिन भएको थिएछ सर?
बच्चा हराएको हामीलाई पनि एक्ज्याक्टली थाहा त छैन, तर हप्ता 10 दिनदेखि बच्चा यहाँबाट सम्पर्कविहीन छ भन्ने कुरा सुनिन्छ।
ओ, अनि यहाँ सोधिनीति खोजीनीति कसैले गरेनछन्?
खोजीनीति गर्दाखेरि पनि अब कसैले अब यकिनको साथ अब कसैको घरको मेटरमा पनि ऊ गर्दैन, तर बच्चा नरहेको कुरा मान्छेलाई यहाँ हप्ता 10 दिनदेखि ऊ भइरहेकै छ, खोजी भइरहेको थियो।
ओहो, खोजीनीति भइरहेको थियो। जस्तो उहाँको आमासँग फर्क्यो भन्ने खालको कुरा यहाँको घरको परिवारले जुन एन्सर दिनुभयो नि, जवाफ दिनुभयो, त्यसपछि उता जुन बच्चाको आमा जुन चाँदनी यादवको आमा इन्डियामा हुनुहुन्छ नि त होइन, उहाँले चाहिँ खोजीनीति गर्नु भएन त, फोन गर्नु भएन छ?
हजुर हजुर हजुर। उहाँ सुनिन्छ यहाँ बिहान अस्तिको दिन अरे हप्ता दिन अगाडि बिहान 4-5 बजीको समयमा एक्लै फर्किनु भएको कुरा हामीले थाहा पायौँ।
नै तपाईँले अघि कुरा जोड्दै हुनुहुन्थ्यो नि, जस्तै चाँदनीको आमाले यहाँ के अरे प्रहरीले फोन गरेर सोद्धाखेरि मामा घरमा छ भन्नुहुन्छ
एक्लै फर्किनु।
होइन, यहाँनिर जस्तो अब प्रशासनले त थाहा पाए नि त, सुरागी अब कसरी पाए हामीलाई त त्यो थाहा भएन।
होइन, त्यो जोड्दै हुनुहुन्थ्यो नि,
थाहा पाउँदाखेरि यहाँ खोजीनीति गर्दाखेरि चाहिँ बच्चा खोइ त भन्दाखेरि बच्चा चाहिँ अब इन्डियातिर आफ्नै घर फर्किसकेको कुरा यहाँबाट
बताउनु भयो।
बताउनु भयो। उताबाट फोन यताबाट फोन गरेपछि भन्नुभयो उसको आमाले अरे। अनि यता उताबाट यहाँ घर परिवारको मान्छेलाई सोद्धाखेरि उता इन्डिया गइसकेका छन् भन्छ। अब त्यो कुरा नमिलेपछि प्रशासनले अनि बारीहरू कता कता हुन्छ
फेरि उता इन्डियामा फोन गरेर बुझ्दाखेरि चाहिँ मामा घरमै छ भन्ने,
ए भनेपछि
मामा घरमा हो, त्यो दुइटा कुरा एउटै फरक फरक परेपछि अनि उहाँहरूले
नभएपछि नजुधेपछि
जस्तो सुन्नु न, त्यो जुन चाँदनीको आमा हुनुहुन्छ नि, उहाँलाई सोद्धाखेरि बच्चा कहाँ छ भन्दा मामालामै छ भन्नुभयो।
चाहिँ सबैतिर मामालामै छ।
मामालामा त मामालामै भयो रहेछ होइन?
हो, उहाँलाई त थाहा भएन कि हामीलाई कसले फोन गरेर सोध्दैछ भन्ने कुरा हो, मामालाईमा छ भन्नुभयो,
मामालामै छ भन्नुभयो। अनि जस्तो यहाँ मामालाको हजुरबा अथवा हजुरआमा अरू मान्छे मामाहरूलाई सोद्धाखेरि चाहिँ बच्चा आमासँग इन्डिया गइसक्यो।
इन्डिया गइसक्यो,
आमा इन्डिया गइसकेको छ भन्ने कुरा प्रशासनलाई बताइयो।
ओ, त्यसपछि पो
भनेपछि यहाँ त प्रष्ट देखियो प्लान मर्डर।
त्यसपछि त यहाँ कुरा नमिलेपछि प्रशासनमा शङ्का भयो हो। अनि गाउँमा पनि त अब बच्चा हराइसकेको, यत्रो दिन बच्चा हराइसकेको छ, आमासँग गएको त मान्छेले देख्छ नि त, कसैले न त कसैले देख्छ यत्रो गाउँमा। त्यो देखिसकेपछि अब ऊ प्रशासनले पनि सिभिलमा प्रशासनलाई खटाएर ऊ गर्दा गर्दै गर्दा गर्दै अनि यो खोजीनीति गर्दा गर्दै यहाँ अब गोबरको उसमा यो तोरीको डाँक्लाहरूले छोपछाप पारेर उ गर्दाखेरि खोज्दै खोज्दै गरेर यहाँ आलो माटो देखेछन् हो।
हजुर। ओ, त्यो जस्तो यो चाहिँ गाईको गोबरहरू राख्ने ठाउँ, अनि त्यो गोबरभित्र खनेपछि माथि त्यो तोरीको त्यो डाँख्लाहरू लगायो, लगाएपछि माटोले पनि पुरे।
त्यसपछि अब हजुर लगाइयो पुरे
ओहो, कति बाटो,
नुन सुन के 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 छर्केर
नुन पनि भेटियो।
नुन पनि छर्केको है।
नुन पनि छर्केका छन्।
अनि जस्तो बच्चा हरायो, उसको आमा चाहिँ कहिले फर्केको रहेछ यहाँदेखि?
छिटो गलाउनु
ऊ पनि 7-8 दिन जति भयो फर्केको,
ए भनेपछि
भनेपछि त यहाँ त शङ्कास्पद कुरा धेरै आयो यहाँनिर।
यो धेरै आयो।
आमाकै हात पो हुने सम्भावना देखियो त।
आमाको
आमाको हातसहित यो
मिलेमतोमै
परिवार
परिवारैको हात यसमा छ।
मिलेमतोमै ऊ जस्तो।
त्यो
हो,
अब यता मुस्लिमसँग लभ पऱ्यो, यता छुटाएर आउँदैन नमानेपछि उनीहरूले हत्या गरे, अथवा
आमा जस्तो आमा
हत्या गरे
उतैबाट पनि हत्याकै प्लानमा लिएको हुनसक्छ नि, किनभने इन्डियामा त पत्ता लाग्छ भनेर नेपालमा लिएर मारिराख्ने प्लान बनाउने इन्डिया गयो भन्ने कुरा यताबाट अनि त्यही प्लानको स्वरूप आएको हुनसक्छ होइन।
हुनसक्छ, पत्ता लाग्छ। अब
जस्तो सुन्नु न, त्यो चाँदनी यादव चाहिँ उता चाहिँ के अरे लभ चक्कर थियो अरे उहाँको
लभ चक्कर सुनिन्छ।
मुस्लिमसँग, मुस्लिम केटासँग।
हजुर
अनि त्यो केटासँग छुटाउनको लागि चाहिँ नेपाल लिएर आउनुभएको।
हो, त्यही गर्नको यहाँ लागि ल्याएको भन्न सुनिन्छ।
अनि नेपाल लिएर आउँदाखेरि उसको आमा जुन दिन यहाँदेखि घरदेखि निस्किनु भयो नि, त्यही दिनदेखि बच्चा हराएको हो कि त्यसको अरू केही दिनपछि चाहिँ हराएको रहेछ?
त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन।
अहिले आमा पक्राउ खाइसकेको छ कि?
आमा त सुन्दैछु घर फर्किसकेको लगभग 8-10 दिन भइसकेका छन्। अब उताको प्रशासनमा पक्राउ खाएको छ भने बेग्लै कुरा हो, अहिले चाहिँ थाहा छैन।
तर एउटा कुरा नि, जुन स्थानीय मान्छेहरूले सोद्धाखेरि त्यो आमासँगै बच्चा गयो, जुन घरको मान्छेलाई त थाहा छैन होइन, त्यो त भन्ने होइन नि त होइन, उहाँहरूले त्यो भन्नु नै कतै यही मामाली घरकै मान्छेहरूको मात्रै हात छ कि जस्तो पनि लाग्छ क्या।
हजुर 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 होइन,
अब छोरी अनि आमाले अब
फेरि उता आमाले सोद्धाखेरि मामा घरमै छ भन्नुहुन्छ।
यसमा यो सबैको घर परिवार लगायत उसको आमाको पनि हात देखिन्छ यसमा चाहिँ।
होइन, अब यस्तो हो नि त, आमालाई त ढुक्क भन्दा मामालामै बसिरहेछ होला भन्ने नै भयो होला नि त, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ, नत्र त त्यसै त नभन्नुपर्ने हो। अब जब कि यहाँबाट खबर फोन गरेर सोद्धाखेरि त घरको मान्छेले फोन गरेर सोधिएको होला कि नानी कहाँ छ भनेर।
त्यो सुन्नु न, होइन, घरको मान्छेहरूले त लुकाइरहेको रहेछ, ती छिमेकीहरूलाई पनि त भनेको रहेन रहेछन् होइन, ती परतिरको दिदीलाई पनि भनेको रहेनछ।
यसो हो नि त सर, जस्तो आफ्नो परिवारमा छोडेर गएको मान्छेले आफ्नै परिवारको मान्छेले फोन गरेर बच्चा कहाँ छ भनेर सोध्ने कुरा पनि त आएन नि, आएन।
त्यो पनि आएन होइन त।
उहाँहरूलाई पनि त थाहा भएन नि, उसको मम्मीलाई पनि त थाहा भएन कि
बच्चा यहाँ मारेर पुरेको छ कि भन्ने।
बच्चा मारेर पुरिदिएको छ र मलाई प्रशासनले फोन गरिरहेको छ। न त उसले पनि त कुरा पहिले घुमाउन सक्थ्यो होला नि त।
तर थाहा भएन होला।
कि त घर परिवारको मान्छेले पनि, उसको बाबुआमाले पनि त आफ्नो छोरीलाई खबर गर्नुपर्ने हो कि मैले यस्तो यस्तो कारण भयो भनेर खुलाएको त होला।
त्यो बच्चा हराएपछि उसको परिवारबाट खोजी नीति गर्नको लागि प्रहरी प्रशासनदेखि लिएर
प्रशासनमा पनि जानकारी दिएको रहेछ
केही कसैले केही नभनेको, उनीहरू चुप लगाइबसेको।
छैन। अब हप्ता 10 दिनदेखि हराइरहेको बच्चाको कमसेकम मिसिङ कम्प्लेन त प्रशासनमा दिनुपर्ने,
कहाँ 2 दिनमा मान्छे आत्तिन्छ नि, तपाईँको बच्चा हराओस् त मान्छे आत्तिँदैन?
आत्तिनुपर्ने। अब यत्रो समाजमा अब मान्छेलाई त अब कसैको घरको अब हुनसक्छ समाजमा आफू उसँग मिलमिलान कमै मान्छेको छ होला। मान्छेले एकलौटी भन्न सक्दैन कि बच्चा अब कसैको घरको बच्चा कहीँ गएको हुनसक्छ। शङ्का त गरेका थिए, यिनीहरूका सबैलाई थाहा रहेछ नि त, यो थाहा रहेछ कि यसकोसँग मुस्लिम केटासँग सम्बन्ध रहेछ भन्ने कुरा त अब त्यो पनि अब त्यो हो कि होइन।
थाहा त रहेछ, चुप लगाइबसेको रहेछ,
अब 14 वर्षको नानी भनेको अहिले के हो, के बुझ्छ र?
केही बुझ्दैन।
14 वर्षको नानीको लभको बारेमा के जानकारी हुन्छ र ऊ लभको उसमा फस्छ भन्ने कुरा पनि त अब आउँदैन।
हो, आउँदैन। हो, एकदम सही कुरा।
कि त अर्को अब छोरी जन्मेको अब उसलाई हुर्काउन बढाउन पढाउन लेखाउन ऊ हुन्छ भनेर पनि त्यो मार्न सकिन्छ नि त। अब अहिले नटेरेर कुनै गल्ती गरेर मार्यो, अब लास्टमा
फेरि यिनीहरूले लुकाउनु पनि कस्तो डेन्जर लुकाएको है, त्यो गोबरहरू भएको ठाउँको मुनि पुरेर त्यो के अरे तोरीको डाँख्लाले पुरेर अनि माटोले पुरेर गोबरले, दिमाग चाहिँ दह्रो
अहिले तोरीको डाँक्लाहरूले पुर्दिएर।
सम्भवतः।
लगाएको है। भर्खरै मात्रै 14 वर्षीय बालिकाको हत्या गरेर जमिन मुनि गाडेको अवस्थामा भेटिएको छ र कसरी यो हुन पुग्यो भन्ने विषयमा हिजो मात्रै हामीले थप अपडेट राखेका थियौँ भने आज पुनः थप अपडेटको लागि स्वयं घटनास्थलमै आइपुगेर मैले थोरै जानकारी लिएको छु। र अहिले जुन 14 वर्षीय बालिका चाँदनी यादवलाई चाहिँ यो घर देखिराख्नु भएको छ, यो घर, त्यो घरैको पछाडिपट्टि करेसाबारी छ। उक्त करेसाबारी परतिर खाडोल खनिएको छ, त्यहाँनिर चाहिँ 14 वर्षीय बालिका चाँदनी यादवको लास भेटिएको अवस्था छ र उनी भारतको छपराबाट यता बिराटनगर मामाला आउनुभएको रहेछ। उहाँको मामाला बिराटनगर महानगरपालिका वार्ड नम्बर 5 मा हो। केही दिन नबित्दै करेसाबारीमै मृत अवस्थामा, त्यो पनि गाडेर राखेको ठाउँमा भेटिएको छ। अचम्म लाग्छ होला। र यो कुरा बुझ्दै गर्दाखेरि कतै अपराधी आफ्नै घरभित्र, मामाला घरभित्रकै मान्छेहरू त छैनन्, हामी शङ्का त धेरै आउँछ यसमा।